आदरणीय दर्शकवृन्द, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने कृति टेलिभिजनको यो हो कार्यक्रम कृति दर्पण। कृति दर्पण कार्यक्रममा हामी विभिन्न सङ्घ संस्था समूहका कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। आज पनि हामी धरान 8 स्थित पुर्वान्चल क्याम्पसमा आइपुगेका छौँ। यो पुर्वान्चल क्याम्पसमा कुन कुन विषयहरू पढाइ हुन्छन् अर्थात् अध्यापन हुने गर्दछन्, के कस्ता गतिविधिहरू सञ्चालन भइरहेको छ, कुन कुन तह र कुन कुन फ्याकल्टीहरू यहाँ रहेका छन् र यो क्याम्पसले अन्य के के कामहरूमा नगर विकासका निम्ति, देश विकासका निम्ति सहयोग गरिरहेका छन्, यिनै कुराको प्रस्तुति लिएर आज तपाईँहरू सामु प्रस्तुत भएका छौँ। क्यामेरामा हुनुहुन्छ अरुण राई, म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ।
म चाहिँ ओमप्रकाश ढकाल, यो पुर्वान्चल क्याम्पस धरानको अहिले क्याम्पस प्रमुख पदमा आसीन छु हैन। यो पुर्वान्चल क्याम्पस भनेको हजुरहरूलाई थाहा होला, यो धरानमा अवस्थित एउटा इन्स्टिट्युट अफ इन्जिनियरिङ अन्तर्गतको हैन, इन्जिनियरिङतर्फको एउटा आङ्गिक कलेज हो।
हजुर, यहाँ क्याम्पस प्रमुख भएर कार्यरत हुनुभएको चाहिँ कति भयो? योभन्दा अगाडि यो क्याम्पससँग संलग्न भएर काम गर्नुभएको चाहिँ कति?
मैले यो क्याम्पसमा चाहिँ भनौँ प्राध्यापन क्षेत्रमा भनौँ न, प्राध्यापन क्षेत्रमा आएको चाहिँ अहिले 19 वर्ष भयो हैन। क्याम्पस प्रमुख भएको चाहिँ म 2 वर्ष कम्प्लिट भयो। तर म यो क्याम्पससँग भनौँ न 19 वर्षभन्दा अगाडिदेखि नै म यो क्याम्पसको भूतपूर्व स्टुडेन्ट पनि भएको हुनाले हैन, यहाँ ओभरसियर पढाइ हुँदाखेरिको फर्स्ट डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा म फर्स्ट ब्याचमा यहाँ पढेको थिएँ। त्यसैले यो क्याम्पसको बारेमा म पहिला नै भनौँ यो क्याम्पससँग चाहिँ म फेमिलियरै छु भन्नु पऱ्यो।
सर, यो क्याम्पसको विद्यार्थी पनि, त्यस पछाडि शिक्षक पनि, अहिले प्रशासक हेड अथवा क्याम्पस चिफ पनि, यो दृष्टिकोणबाट हेर्दाखेरि यो कलेज चाहिँ कस्तो कलेज हो? यसको चाहिँ अन्य कलेजहरूसँग, यस्तै किसिमको कलेजसँग चाहिँ कम्पेयर गरेर हेर्दाखेरि के कुरा देख्नुहुन्छ?
यो त अब त्रिभुवन विश्वविद्यालयको आङ्गिक कलेज भनौँ, जसमा इन्जिनियरिङको पढाइ हुन्छ हैन। इन्जिनियरिङको पढाइ हुने भएको हुनाले अरू कलेजहरू जस्तै धरानमा पनि एउटा हैन हात्तीसार केन्द्रीय प्रविधि क्याम्पस छ, महेन्द्र बहुमुखी क्याम्पस छ, त्यसको र यो चाहिँ प्योर टेक्निकल कलेज भएको आधारमा हैन, यो चाहिँ हाम्रो डिन कार्यालय अन्तर्गतबाट सञ्चालन भएको हुनाले अब यसलाई अहिले हेर्दाखेरि पहिलाको अवस्थामा जुन यो जुन हैन एउटा डोनेटबाट चाहिँ एउटा कलेज स्थापना भएको थियो। पहिला एउटा ल्यान्ड गभर्मेन्टले उपलब्ध गराएर डोनेसन बाहिरको उसबाट चाहिँ डोनेटबाट चाहिँ यो कलेज पहिला स्थापना भयो। ट्रेडमै स्थापना भएको कलेज, ट्रेडदेखि भनौँ न, ट्रेड भनेको 8 क्लास पास गरेर विद्यार्थीले सर्ट टर्म ट्रेनिङ 3 वर्षको ट्रेनिङ लिएर एउटा सब ओभरसियर पदमा पुगेर टेक्निकल मेन पावर भनौँ न, प्योरली टेक्निकल मेन पावर उत्पादन गर्नेबाट सुरु भएको कलेज त्यतिखेर जुन डोनेसनबाट आएर जसरी इस्ट्याब्लिस भयो त्यो भनेको एकदम हाम्रो भनेको धरानको लागि पनि एकदम खुसीको कुरा, गौरवको कुरा थियो र यहाँ बन्यो। त्यसपछि चाहिँ कलेजले भनौँ न अब यो भनेको तपाईँको 38 सालको कुरा रह्यो। 38 सालको कुरादेखि अब अहिलेसम्म आउँदाखेरि होइन, अब अलिअलि चाहिँ केही प्रगति चाहिँ कलेजमा भएको, केही नै एक दुईवटा बिल्डिङहरू प्लस भएको देखिन्छ। तर जुन रफ्तारमा अहिले डिप्लोमा भनौँ न ट्रेडदेखि अहिले मास्टरसम्म पढाइ हुँदाखेरि रफ्तारमा हुनुपर्ने कार्यहरू चाहिँ अलिकति रफ्तारमा नभएको, हुनुपर्ने अहिले फेसिलिटेट गर्नुपर्ने धेरै कुराहरू चाहिँ गर्न नसकेको अवस्था छ। किनभने आङ्गिक कलेज भएको हुनाले त्यो कस्ट अनि भनेको अब त्रिभुवन विश्वविद्यालयको अन्तर्गतमा हेर्नुपर्ने रहेको हुनाले उसको आधारमा हामी चल्नुपर्ने भएको हुनाले अलिकति बजेटिङको कुरा पनि आउने भएको हुनाले त्यो रफ्तारमा चाहिँ चल्न नसकेको। तर क्याम्पसलाई चाहिँ विद्यार्थीको फेसिलिटेटको कुराहरूदेखि लिएर अन्य कुराहरूमा चाहिँ अलिकति नर्मल अवस्थामा चलिरहेको अवस्था देख्छु म।
हजुर, यहाँ कुन कुन तहमा कुन कुन विषयहरू चाहिँ अध्यापन गरिन्छ?
हाम्रो चाहिँ भनौँ त पहिला मैले ट्रेडमा भनेको थिएँ, ट्रेड थियो, त्यसपछि डिप्लोमा इन भनेर धेरै विषयहरू आए। त्यो भनेको एसएलसी पछि 3 वर्ष कोर्स थियो। त्यो चाहिँ 70देखि हाम्रो नेपाल सरकारले नै यो टियुबाट चाहिँ हटाउनुपर्छ भन्ने कन्सेप्टले त्यो डिप्लोमा हट्यो। त्यसपछि चाहिँ ब्याचलर पनि त्योभन्दा अगाडि नै 2-3 वटा विधामा ब्याचलर सुरु भइसकेको थियो। जस्तै अहिले हाम्रो नेपालभरिमा एउटा एग्रिकल्चर इन्जिनियरिङ भनेको धरानमा मात्रै छ। नेपालका 5वटा आङ्गिक कलेज छन् होइन, अब 10वटा प्राइभेट कलेज छन्, तर त्यसमध्ये एग्रिकल्चर इन्जिनियरिङ भन्ने विषय चाहिँ हाम्रो यहाँ धरानमा मात्रै छ, एक ठाउँ मात्रै छ। अब अहिले त्यसपछि चाहिँ यो 55 सालदेखि सञ्चालन भयो, त्यसपछि चाहिँ सिभिल इन्जिनियरिङ सञ्चालन भयो। त्यसपछि अहिले हामीसँग अहिले 7वटा विधामा इन्जिनियरिङमा पढाइ हुन्छन् होइन। जस्तै एग्रिकल्चर इन्जिनियरिङ सुरुमा हामीले गऱ्यौँ, त्यसपछि सिभिल इन्जिनियरिङ आयो, त्यसपछि electronics engineering, computer engineering, mechanical engineering, त्यसपछि चाहिँ आर्किटेक्चर इन्जिनियरिङ अनि इलेक्ट्रिकल इन्जिनियरिङ। मास्टर्स डिग्रीमा अहिले हाम्रो एउटा ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ भन्ने चाहिँ हाम्रो 3 वर्षदेखि पढाइ भइरहेछ मास्टर्समा, जसमा हामी 20 स्टुडेन्ट इन्टेक लिन्छौँ एक वान इनरोलमा। र अहिले चाहिँ योपल्ट हामीले एउटा एमएससी इन सेनिटेसन इन्जिनियरिङ भन्ने एउटा एप्रुभ भइसकेको छ, माथिबाट ओके भइसकेको छ। यो इन्ट्रान्समा हामी योपल्ट 20 जना इनपुट लिँदैछौँ। हो, त्यसपछि फेरि हाम्रो यो MSc in information system engineering भन्ने कम्प्युटर र इलेक्ट्रोनिक्स विषयले पढ्न पाउने त्यो पनि हामीले अहिले गरेको छौँ। त्यो पनि लगभग लगभग फाइनल स्टेजमा छ, प्रपोजको फाइनल स्टेजमा छ। त्यो पनि योपल्टदेखि हामी सञ्चालन गर्ने पछि तयारीमा छौँ।
लगभग कति कोटा अथवा कति विद्यार्थीहरू चाहिँ यहाँ अहिले अध्ययन गर्दैछन्?
अहिले भनेको अहिलेको अवस्थामा हेर्ने हो भने एक वर्षमा हामीले 480 जना 7वटा विधा गरेर 480 जना इन्टेक लिइरहेका छौँ। हो, त्यसले गर्दाखेरि हामीसँग विद्यार्थीको कुरा गर्दाखेरि चाहिँ त्यो इन्टु 4 गर्दाखेरि 1920 भए होइन। र आर्किटेक्चर चाहिँ फिफ्थ इयर भएको हुनाले त्यहाँको 48 विद्यार्थी पनि आएर एमएससीको विद्यार्थी पनि थप्ने हो भने अहिले हामीसँग 2000 एराउन्ड विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेका छन्।
शिक्षक तथा कर्मचारीहरूको कुरा गर्नुपर्दा कति जति हुनु?
हो, अहिले हामीसँग दरबन्दी चाहिँ शिक्षकको दरबन्दी चाहिँ हामीसँग 120वटा दरबन्दी हो। त्यति भए पनि अहिले हामीसँग कार्यरत शिक्षकहरू चाहिँ यहाँनिर होइन 92जना शिक्षक हुनुहुन्छ कार्यरत अहिलेको अवस्थामा। र कर्मचारीहरूमा पनि 76वटा दरबन्दी हो, तर अब त्यसमा रिटायर भएर अहिले हामीसँग एक्चुअल कर्मचारी काम गर्ने कर्मचारी चाहिँ यसमा चाहिँ 60जना हुनुहुन्छ।
हस्, डिपार्टमेन्ट चाहिँ कतिवटा छन्? सातैवटा?
त्यो डिपार्टमेन्ट भनेको 7वटा फ्याकल्टीको 7वटा डिपार्टमेन्ट भयो होइन। त्यसमा चाहिँ एउटा इलेक्ट्रोनिक्स र कम्प्युटर भन्ने मर्ज छ, त्यसले गर्दा त्यहाँ 6वटा भयो। तर फर्स्ट इयरको लागि चाहिँ यो फिजिक्स, केमिस्ट्री, म्याथहरू पढ्ने भिन्दै एउटा हामीले डिपार्टमेन्ट क्रिएट गरेको छौँ, त्यसले एप्लाइड साइन्स डिपार्टमेन्ट भन्ने छ। हो, त्यो सहित आखिरमा 7वटै भएको छ, इलेक्ट्रोनिक्स कम्प्युटर मर्ज भए पनि।
नमस्कार, मेरो नाम विनयलाल श्रेष्ठ। म यस पुर्वान्चल क्याम्पस धरानमा हाल सहायक क्याम्पस प्रमुख प्रशासनको भूमिका निभाउँदैछु र म यस कलेजमा चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर विभागसँग आबद्ध छु।
तपाईँको जुन विभाग छ होइन, त्यो विभागमा चाहिँ कस्ता कस्ता विद्यार्थीहरू कहाँ कहाँ बाहिर आएर चाहिँ अध्ययन गर्छन् र अध्ययनपछि उनीहरूको फिल्ड चाहिँ स्कोप चाहिँ कहाँ हो?
यस कलेजमा नेपालको 76 जिल्लाबाट 77 जिल्लाबाट चाहिँ अध्ययन गर्न आउनुभएको विद्यार्थीहरू हुनुहुन्छ
शिक्षक
र यहाँ आफ्नो अध्ययन सकाएर विद्यार्थीहरूको कार्यक्षेत्र भनेको राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न इन्जिनियरिङ क्षेत्रमा चाहिँ उहाँहरूले योगदान दिँदै आउनुभएको छ र कार्य गर्दै आउनुभएको छ।
कति कोटा हो, कति विद्यार्थीहरू छन् अहिले?
प्रत्येक विषयमा चाहिँ हाम्रो अब यहाँ 7वटा हामीले विभिन्न विषयमा चाहिँ हामीले अध्यापन गराउँछौँ, 7वटा इन्जिनियरिङ विषयमा। त्यसमध्येमा अब हाम्रो कम्प्युटर, सिभिल र मेकानिकलमा चाहिँ 96 विद्यार्थी लिन्छौँ प्रत्येक वर्ष भर्ना र बाँकी एग्रिकल्चर, तपाईँको इलेक्ट्रोनिक्स, त्यसै गरेर तपाईँको आर्किटेक्चर, अन्य विभागहरूमा चाहिँ हामीले 48, इलेक्ट्रिकल अन्य विभागहरूमा चाहिँ हामीले 48 विद्यार्थीहरू चाहिँ भर्ना लिने गरेको छौँ।
यहाँनिर चाहिँ सम्बन्धित विषयको अध्ययन र अध्यापन हुन्छ, त्यो बाहेक अरू के के गर्न सकिन्छ होला विद्यार्थी शिक्षक मिलेर, के सम्भावना देख्नुहुन्छ?
होइन, यहाँ अब हाल त हामीका स्नातकोत्तरको पनि पढाइ हुने गरेको छ होइन, मास्टर्स डिग्री पनि छ। त्यस कारणले हामीले विद्यार्थीहरूलाई यहाँ हामीले अध्यापन उसले अध्ययन गर्दाखेरि यहाँ हामीले अध्यापन गर्ने मौकाहरू पनि दिएको छौँ र शिक्षक र विद्यार्थीहरूको हकमा चाहिँ अब धेरै प्रकारको यहाँ हामीले कार्यक्रमहरू अगाडि बढाउँदै लगिरहेका छौँ।
मेरो नाम मुरारी राज भण्डारी, म लेखा प्रमुख हो अहिले। अब मैले लेखामा सम्हाल्दाखेरि चाहिँ शिक्षक कर्मचारीको तलबहरू स्थायीको मात्रै आउने गरेको छ। पहिले पहिले करारको पनि आउँथ्यो, टियुले स्वीकृति दिएको दरबन्दीको, तर अहिले हाल चाहिँ अब त्यो सबै डिन अफिसबाट हाम्रो आन्तरिक स्रोतबाट मात्रै नियुक्ति भएकोले गर्दा शिक्षक कर्मचारीको हाम्रो इन्टरनल सोर्सबाट मात्रै यहाँनिर चलिराखेको छ। अनि आन्तरिक स्रोतबाट नियुक्ति हुने शिक्षक कर्मचारीको तलब भत्ताहरू सबै आन्तरिक स्रोतबाट इन्टरनल सोर्सबाट दिइराखेको छौँ हामीले। टियुबाट केही प्राप्त हुँदैन, सबै स्थायी शिक्षक कर्मचारीको बाहेक अरूको टाउको खनेर आउँछ, अरू केही आउनेवाला छैन पैसा। अनि अब सानोतिनो हाम्रो यो विकास बजेटहरूबाट युजिसीबाट अलिअलि पैसा यसो पहल गरेर आएको हुनाले यसो सानसानो कन्स्ट्रक्सनहरू चाहिँ चल्दैछ।
आर्थिक दृष्टिकोणले यो पूर्वाञ्चल इन्जिनियरिङ अध्ययन संस्था पुर्वान्चल क्याम्पस धरान निकै समस्यामा छ भन्ने चर्चामा धेरै अगाडिदेखि नै आइरहेछ। अब आन्तरिक स्रोतमा अलिक बढी भर पर्नुपर्ने र आन्तरिक स्रोत बढाउनका लागि क्याम्पसले के कस्ता कार्यक्रमहरू ल्याइरहेछ?
आन्तरिक स्रोतको लागि क्याम्पसले अब विद्यार्थी सङ्ख्याहरू चाहिँ बढाउँदै गइरहेको छ। विभिन्न फ्याकल्टीहरूमा अलिक थप पनि भइरहेको छ। जस्तै 48 भएको ठाउँमा 96हरू भइरहेको छ। अहिले निकट भविष्यमा फेरि यसपालि पनि थप्ने कुरा त चलिरहेको छ। त्यसबाट केही पैसा बढेको छ। तर यसको फी स्ट्रक्चर चाहिँ हाम्रो पुरानै छ, कुनै पनि बढेको छैन अहिलेसम्म आन्तरिक स्रोतमा। सायद 55 सालदेखि नै जुन फी स्ट्रक्चर छ त्यही फी स्ट्रक्चर छ। त्यस कारण आम्दानी त्यही विद्यार्थी सङ्ख्या बढ्दाखेरि बढेर अलिअलि हुने हो। अनि त्यसैबाट चाहिँ सबै यहाँको खर्चहरू, साधारण खर्च सबै यहीँबाट बेहोर्ने गरेको छ।
म चाहिँ भद्रबहादुर तामाङ। म चाहिँ यस संस्थामा, यस क्याम्पसमा 2062 सालदेखि सर्भिसमा छिरेर कार्यरत छु। म सुरुमा कार्यालय सहायकबाटै म इन्ट्री भएको र अहिले त्यो हुँदाहुँदै अहिले चाहिँ म अहिले यहाँ प्रशासन प्रमुखको जिम्मेवारी सम्हालिरहेको छु। यो प्रशासन प्रमुखको जिम्मेवारी सम्हालेको चाहिँ मेरो एक वर्ष भयो क्रस भइरहेको छ।
यो प्रशासन प्रमुख भनेपछि मुख्य गरिकन तपाईँको जिम्मेवारीमा के के पर्छ?
प्रशासन प्रमुख चाहिँ अहिले यो हाम्रो क्याम्पसको चाहिँ के हुन्छ भने सबै विभिन्न शाखाहरू हुन्छ, प्रशासन शाखा, आर्थिक शाखा अनि परीक्षा सञ्चालन गर्ने शैक्षिक प्रशासन शाखा हुन्छ। त्यस अन्तर्गत हाम्रो मेन चाहिँ क्याम्पसको चाहिँ मेन चाहिँ अब पढाउने नै हो उद्देश्य। त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ हामीले अब यो हाम्रो कार्य सञ्चालनको क्रममा चाहिँ यो प्रशासन शाखा चाहिँ आवश्यक पर्छ र प्रशासन शाखा चाहिँ क्याम्पसको महत्त्वपूर्ण र मुख्य मेरुदण्ड नै हो। यदि प्रशासन भएन भने क्याम्पस सञ्चालनमा त्यो चाहिँ हुन सक्दैन।
हजुर, यो क्याम्पसको प्रशासनलाई चुस्त दुरुस्त बनाउनका लागि के कस्तो प्रयासहरू भएको छ तपाईँहरूको क्षेत्रबाट?
के हुन्छ भने हाम्रो चाहिँ मेन कुरो यो क्याम्पसमा चाहिँ तिनवटा चाहिँ एउटा यसको अङ्ग हुन्छ, एउटा विद्यार्थी, एउटा शिक्षक र कर्मचारी। र यो शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई चाहिँ सन्तुलन गरेर यिनीहरूलाई चाहिँ कसरी अब त्यो आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ उनीहरूलाई चाहिँ एकदमै दत्तचित्त भएर चाहिँ त्यसप्रति चाहिँ हामीले लगाव गराउन सकिन्छ। त्यसमा चाहिँ हामीले प्रशासनको भूमिका हुन्छ र प्रशासनले त्यो उद्देश्य प्राप्तिको लागि, क्याम्पसको उद्देश्यको प्राप्तिको लागि चाहिँ प्रशासनले विभिन्न किसिमको चाहिँ योजनाहरू बनाउनु पर्ने हुन्छ। जस्तो अब विद्यार्थीलाई पनि त्यही अनुसारले चाहिँ अब हुन त विद्यार्थीलाई शिक्षकहरूले पढाउनुहुन्छ, तर पनि त्यो पढाउने वातावरण तयार गर्नुपऱ्यो, ठाउँ हुनुपऱ्यो, होइन? यी सबै कुराहरू चाहिँ प्रशासन मार्फत हुन्छ। र शिक्षकहरूलाई पनि अब उहाँहरूको सबै कुराहरू अब शिक्षक मात्रै भएर हुँदैन, उहाँहरूको सबै कुराहरू वृत्ति विकासदेखि लिएर अनि उहाँहरू चाहिँ क्लासमा जानेदेखि लिएर अनि तलबको कुराहरूदेखि लिएर र उहाँहरूको चाहिँ पछि निवृत्ति भरणसम्मको कुराहरू चाहिँ प्रशासनले चाहिँ सबै त्यहाँ लिड गरेको हुन्छ।
म निरबहादुर कार्की, मेरो घर यहीँ धरान 15 हो, पहिले भोजपुर हो, भोजपुर स्याप जिल्ला। अहिले म यहाँ काम गरेको करिब करिब 17-18 वर्षको रनिङमा काम गर्दैछु र म यहाँ सामान्य प्रशासन शाखा प्रमुखको काम गरिरहेको छु। र म
प्रशासनिक दृष्टिकोणले हेर्दाखेरि यो क्याम्पसलाई चाहिँ कसरी हामी मूल्याङ्कन गर्न सक्छौँ?
प्रशासनिक दृष्टिकोणले हेर्दाखेरि अब प्रशासनमा ले भनेको हाम्रो तिनवटा पार्ट हुन्छ, जस्तो यहाँ शिक्षक, कर्मचारी र विद्यार्थी।
विद्यार्थी, हजुर।
तिनजनामा तिनवटाको समन्वय भएर हामी काम गरिरहेका हुन्छौँ। र प्रशासनिक भनेर हाम्रो डाइरेक्ट यहाँबाट हाम्रो डिन कार्यालय, केन्द्रीय कार्यालयसँग कोअर्डिनेसन भएर हामीले काम गरिरहेका हुन्छौँ। र हामीले सामान्य प्रशासनमा गर्नुपर्दाखेरि स्टुडेन्टका कुराहरू, शिक्षकका बिदा सम्बन्धी बढुवा सरुवाका कुराहरू, यस्तै प्रशासनिक उसमा दैनिक चल्ने। अब जस्तो यहाँ भनौँ इन्जिनियरिङ उसमा क्याम्पस अन्तर्गत यहाँ मर्मत सम्बन्धी विभिन्न फेसिलिटी सम्बन्धी जस्तो के के स्टुडेन्टहरूलाई जस्तो आवश्यक पर्ने डेस्क बेन्चहरू भयो, कोठाहरू भयो, यस्तै कुराहरू यसको लागि जस्तो हामी टेन्डर प्रक्रियाबाट गर्ने हो कि अब यता हामी कोटेसनबाट गर्ने हो कि हामीले स्वीकृति लिएर हामीले ई टेन्डर गर्ने हो कि या त हामीले उसमा पत्र पत्रिकामा दिएर गर्ने हो, हामी हो त्यस्ता खालको प्रोसेस जुन हामीले प्रोसेस हामी गरेका हुन्छौँ। यहाँ सामान्य शाखाले चाहिँ त्यसै गरेको हुन्छ। हरेक कामहरूको लागि चाहिँ जस्तो सामान्य शाखाले अब स्टोर हेरेर सामान्य शाखा अन्तर्गत स्टोर हुन्छ, यता अन्य जेने तेने कामहरू जसले जुन प्रशासनबाट गर्नुपर्ने खरिद प्रक्रियाहरूलाई हेर्ने, खरिद इकाइ समितिलाई मोनिटरिङ गर्ने कामहरू चाहिँ एउटा प्रशासनिक उसमा हुन्छ।
नमस्ते, मेरो नाम अनु श्रेष्ठ, मेरो घर दोलखा। 57 सालदेखि मेकानिकल विभागको चाहिँ अब उपप्राध्यापक पदमा कार्यरत थिएँ र झन्डै 16 वर्षभन्दा बढी विभाग प्रमुखको रूपमा कार्य गर्दै अहिले चाहिँ म यस क्याम्पसको शैक्षिक सहायक क्याम्पस प्रमुख पदमा चाहिँ म अहिले कार्यरत छु।
के के गर्नुपर्छ यो शैक्षिक क्याम्पस प्रमुख यसमा बारेमा?
अनि अब यो शैक्षिक को काम चाहिँ के हो त, शैक्षिक सहायक क्याम्पस चिफको काम के हो त भन्नाले अब त्यसमा चाहिँ विद्यार्थीहरूलाई भर्ना गर्ने, अनि परीक्षा सञ्चालन गर्ने, अनि आन्तरिक मूल्याङ्कनहरू अब प्रत्येक डिपार्टमेन्टहरूबाट ल्याउने, अनि विद्यार्थीहरूको अभिलेखहरू हामीले तयार गर्छौँ, अनि विभिन्न डिपार्टमेन्टहरूलाई चाहिँ हामीले चाहिँ रुटिन बनाउन लाउँछौँ र अनि शैक्षिक क्यालेन्डर होल इयरमा चाहिँ हामीले चाहिँ के गर्ने भनेर चाहिँ हामीले चाहिँ शैक्षिक क्यालेन्डर हामीले चाहिँ तयार गरेर अनि त्यो अनुसार प्रत्येक विभागमा अब के प्रब्लमहरू छ, ल्याबहरूको के प्रब्लम छ, शिक्षकहरूको कस्तो किसिमको समस्याहरू छ, कतिजना शिक्षकहरू पुगेन भने कसरी विज्ञापन गर्नेदेखि लिएर ल्याबको इक्विपमेन्ट खरिद गर्ने र अनि विद्यार्थीसँगै रिलेटेड अर्को हामी चाहिँ यो शैक्षिक सहायक क्याम्पस प्रमुखको काम चाहिँ के भने पुस्तकालय चाहिँ रेखदेख गर्ने, अनि पुस्तकालयमा किताब कति सङ्ख्या छ, त्यसपछि स्टाफहरू पुग्छ कि पुग्दैन भन्नाले यसमा चाहिँ शैक्षिक सहायक क्याम्पसको चाहिँ अब धेरै कामहरू छ। अब यस चाहिँ छोटकरीमा मैले बताएँ।
मेरो नाम कमला अधिकारी, घर चाहिँ मेरो इटहरी। म यहाँ 2062 सालदेखि त्रिभुवन विश्वविद्यालयमा कार्यरत थिएँ। त्यस पहिले चाहिँ म हात्तीसार क्याम्पसमा 8-9 वर्ष, 8 वर्ष जति त्यहाँ कार्यरत रहे पछाडि यहाँ आएको, म आएको अहिले 9 वर्ष भयो।
तपाईँ परीक्षा प्रमुख
हजुर, म यहाँ परीक्षा यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको परीक्षा प्रमुख, शाखा प्रमुख भनौँ न, परीक्षा शाखा प्रमुख हुँ।
परीक्षा चाहिँ कसरी कहिले कहिले कस्तो कस्तो परीक्षाहरू यहाँ सञ्चालन गर्नुपर्छ?
हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत सेमिस्टर प्रणाली हुन्छ। सेमिस्टर प्रणालीमा 6 महिनामा चाहिँ एउटा सेमिस्टरको परीक्षा दिनुपर्ने हुन्छ विद्यार्थीहरूले, र त्यसमा चाहिँ अब 6-6 महिनामा परीक्षाहरू हुन्छ। 6-6 महिनामा उनीहरूको अब ब्याक परीक्षा, रेगुलर परीक्षा, यसरी चाहिँ हाम्रो परीक्षा सञ्चालन हुन्छ।
भनौँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस इन्स्टिच्युट अफ इन्जिनियरिङ होइन, इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको एउटा कलेज हो यो। इन्जिनियरिङ अध्ययन संस्थानको चाहिँ अहिले नेपालभरि भनौँ न यो आङ्गिक कलेजमा 5वटा कलेज छन् होइन। काठमाडौँमा 2टा कलेज छ, पोखरामा एउटा कलेज छ, चितवनमा एउटा कलेज छ र यो धरान अवस्थितमा पुर्वान्चल क्याम्पस छ। हो, अब हाम्रो यो भनौँ न अब यो देशमा प्राविधिकको उसमा इन्जिनियरिङमा टियुको हेर्दाखेरि चाहिँ अब काठमाडौँ रहेको पुल्चोक क्याम्पस भन्छन् होइन, हो त्यही रूपकै कलेज हो यो पनि होइन, पुर्वान्चल क्याम्पस पनि। अब पुर्वान्चल क्याम्पसमा अहिले हामी भनौँ न यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कलेजलाई चाहिँ हामीले आङ्गिकको रूपमा यहाँ राखेर म क्याम्पस प्रमुखको हैसियतले यहाँ काम गरिरहेको मात्रै हो। र हामीले यहाँको विद्यार्थीहरूलाई अहिले हामीले इन्टेक लिएर उनीहरूलाई 4 वर्षको एउटा ब्याचलरको हिसाबमा 4 वर्षमा अध्यापन गराएर उनीहरूलाई पास आउट गराएर निकाल्ने हाम्रो जिम्मेवारी रहन्छ। र अर्को हाम्रो मास्टर्सका विद्यार्थीहरूको 2 वर्षको कोर्स छ, त्यो 2 वर्ष अध्यापन गराएर निकाल्ने हाम्रो जिम्मेवारी रहन्छ। त्यो हिसाबमा हामी अहिले भनौँ न समग्र अगाडि बढिरहेको अवस्था छ। अहिले भनौँ न यो देश सबै सङ्क्रमण अवस्थामा छ, लकडाउन कोभिड-19 गरेर लकडाउन भइरहेको अवस्थामा चाहिँ हामीले अनलाइन भनौँ न अनलाइन मार्फत चाहिँ यो क्लासहरू हामीले सैद्धान्तिक कक्षाहरू भइरहेछ। अब प्रयोगात्मक पनि हामीले सिमुलेटरहरू युज गरेर प्रयोगात्मक कक्षाहरूलाई पनि अनलाइन मार्फतबाटै गराइरहेछौँ अहिलेको अवस्थामा होइन। हो, तर अब त्यस्तै गर्नै नपर्ने प्रयोगात्मक कक्षाहरू चाहिँ हामीले अब रोटेसनमा विद्यार्थीहरूलाई 12जना विद्यार्थीलाई एकचोटिमा एउटा ठुलो रुममा हामीले राखेर 12-12 जनाको रोटेसनमा चाहिँ प्र्याक्टिकलहरू गर्नै पर्ने, जस्तै देखाउनै पर्ने विद्यार्थीलाई कन्सेप्ट नै क्लियर नहुने खालको प्रयोगात्मक क्लियर कक्षाहरूलाई चाहिँ यसरी 12 जनाको रोटेसनमा यहाँ टिचरहरूलाई बोलाएर 12 जना विद्यार्थी एकजना टिचर राखेर गराइरहेको छ। अनलाइन क्लासबाट हाम्रो सैद्धान्तिक कक्षाहरू चाहिँ अनलाइन क्लासबाट कम्प्लिट भइसकेको अवस्था छ हालको अवस्थामा। यो अहिले हाम्रो पुर्वान्चल क्याम्पसमा चाहिँ यो अहिले हजुरहरू देखिरहनुको चाहिँ यो क्याम्पसको क्वार्टर हो। म चाहिँ यसैमा बसिरहेको छु अहिले क्याम्पसी भएदेखि होइन। अहिले भनेको क्याम्पसी भएको बेलामा चाहिँ यो अलिक जीर्ण अवस्थामा थियो, त्यसलाई चाहिँ अलिकति मर्मत गर्न लाएर म चाहिँ अहिले 2 महिनादेखि यहाँ बसिरहेको छु। अनि अहिले हाम्रो क्याम्पसमा चाहिँ जस्तै 38वटा लेभल एकदम राम्रो क्वार्टरहरू छ। त्यो क्वार्टरहरूमा चाहिँ 38जना शिक्षक कर्मचारीहरू होइन, त्यो उहाँहरूको एउटा नम्बरको आधार हुन्छ, त्यसको आधारमा उहाँहरूले पाउनुहुन्छ होइन। त्यसको आधारमा 38जना बसिरहनुहुन्छ। अरू पनि हामीसँग लगभग लगभग 30वटा जति चाहिँ लोवर उसको कर्मचारीको क्वार्टरहरू छ होइन, लोवर स्टेजमा छ क्या। त्यो अलिकति क्वार्टर चाहिँ क्वार्टरै हो, तर त्यो लेभल क्वार्टरको लेभल अलिकति फरक छ। त्यसमा पनि हाम्रो कर्मचारीहरू सम्पूर्ण कर्मचारी मित्रहरू लगभग यहीँ बस्नुहुन्छ धेरै जसो। त्यो कर्मचारीको एउटा त्यसमा हाम्रो त्यसले टिचर र कर्मचारी चाहिँ म्याक्सिमम् भनौँ न काम गर्ने टिचर कर्मचारीमा चाहिँ हाम्रो लगभग 50% टिचर कर्मचारी चाहिँ हाम्रो यहीँ भित्रै नै क्याम्पसको परिसरमै देखिन्छ। त्यसले गर्दा हामीलाई चाहिँ काम गर्न र अरू कुराहरूमा पनि धेरै नै सहयोग, कर्मचारीहरूको सहयोग, टिचरहरूको सहयोग हुने गरेको जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूको लागि होस्टेलको भनौँ व्यवस्था चाहिँ छ, तर पूर्ण रूपमा व्यवस्था चाहिँ हामीले गर्न सकेको छैनौँ। जसमा हाम्रो विद्यार्थीतर्फकोमा हामीले 84जना एक भनौँ न टोटल 84जना बस्छन्। वान इयरमा चाहिँ इन्टेक लिँदाखेरि 21जना हामी इन्टेक लिन्छौँ होइन। 4 वर्षको गरेर जम्मा 84जना विद्यार्थी बस्छन् अहिले होइन। त्यसलाई अपग्रेड गर्नुपर्ने चाहिँ अवस्था छ हाम्रो, अहिले अलिक क्वार्टर थप्नुपर्ने अवस्था छ। विद्यार्थी यो भनेको चाहिँ पहिला तपाईँको जुन ट्रेड लेभलमा भनौँ न डिप्लोमा ओभरसियर पढाइ हुँदाखेरि म पनि यहीँ पढेको भएको हुनाले त्यतिखेर पढाइ हुँदाखेरि नै अब हामी 64जना पढ्दा पनि त्यही होस्टेल थियो होइन। त्यतिखेर 500जना पढ्दा पनि त्यही होस्टेल थियो। अहिले 2000जना विद्यार्थी भइसक्दा पनि होस्टेल त्यही भएको हुनाले त्यसलाई अपग्रेडेसन गर्नु जरुरी चाहिँ छ। र त्यसमा अहिले अपग्रेडेसन भएको अवस्था हेर्ने हो भने एउटा लेडिज होस्टेल थिएन त्यतिखेर, अहिले आएर चाहिँ हामीले 3-4 वर्षदेखि यो लेडिज होस्टेल सञ्चालन गरेको छौँ। लेडिज होस्टेलमा पनि हामी 40जना भने टोटल 4 वर्षमा 40जना, 1 वर्षमा 10जना विद्यार्थी हामी लिएर 4 वर्षमा चाहिँ 40जना इन्टेक लिन्छौँ। त्यो विद्यार्थीहरू चाहिँ यहाँ 40जना बस्ने फेसिलिटी छ। एउटा रुममा 2जना विद्यार्थी बस्छन् होइन। त्यहाँ यहाँ भित्रै फेसिलिटी छ, क्यान्टिनको यहीँ छ, भित्र यहीँ खाना खान्छन्, खाजा यहीँ खान्छन्, त्यसको व्यवस्था यहाँ गरेको छौँ।
यो कलेजमा विद्यार्थीमा छात्रा छात्राको रेसियो चाहिँ कस्तो छ?
छात्र छात्राको रेसियो चाहिँ हाम्रो के छ भने 10% चाहिँ सबै प्रत्येकमा कोटा भएको हुनाले लेडिज 10% भइहाल्यो। एराउन्ड अहिलेको अवस्थामा हाम्रो 15देखि 20% रेसियोमा के लेडिजहरू छन्।
पुर्वान्चल क्याम्पमा यहाँ 39 सालदेखि म कार्यरत छु र म चाहिँ अहिले स्टोरमा पनि छु, स्टोरमा कार्यरत छु, ल्याबमा पनि हो, सङ्घमा चाहिँ कर्मचारी सङ्घको सदस्य म।
यहाँ तपाईँहरूले यो नमुना चिया बगैँचा भन्नुभएको छ होइन, के के लाउनु भएको छ र किन लाउनु भएको यो?
हजुर, अब यो चाहिँ हाम्रो चाहिँ के हो भने हाम्रो अब कार्यकाल पनि सकिँदै गएको छ होइन। एउटा चाहिँ यो तपाईँको चाहिँ के अरे इन्भाइरोमेन्टको लागि पनि हो, चिनारीको लागि पनि हो, धरानमा छैन होइन, यो हात्तीसार क्याम्पसमा अलिकति लागेको छ भन्ने बुझाइ हो। त्यसपछि यहाँ चाहिँ अब हाम्रो नमुना कर्मचारीले गरेको भन्ने एउटा नाम रहोस् भन्ने पनि हो।
नमस्कार, म अमरबहादुर थापा, पुस्तकालय अधिकृत। विगत 15 वर्षदेखि यहाँ कार्यरत हो।
हजुर, यो पुस्तकालयको व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि चाहिँ के के प्रयासहरू भएको छ?
हामीले व्यवस्थापनको लागि चाहिँ हामीले यो इन्टरनेसनल कोड DDC भन्ने युज गरिरहेका छौँ होइन। अब त्यसैबाट चाहिँ हामीले कोडिङ गरिरहेछौँ, त्यसले सब्जेक्ट चाहिँ त्यसरी छुट्याउँदैछौँ हामीले। र त्यसको अनि अर्को सर्कुलेसनको लागि हामीले एउटा सफ्टवेयर युज गरिरहेका छौँ होइन, लुनिमा लाइब्रेरी सफ्टवेयर भनेर। त्यसले सर्कुलेसन चाहिँ हामीले इस्यु रिटर्न त्यसैबाट गर्दैछौँ र डाटा इन्ट्रीहरू पनि त्यसैबाट नै गर्दैछौँ हामीले अहिले।
यो क्याम्पसमा चाहिँ अहिले हामीले भनौँ न विद्यार्थीहरूको लागि अलिकति यो भनेको मेकानिकल डिपार्टमेन्ट अन्तर्गत पऱ्यो यो एरिया चाहिँ हो। मेकानिकल डिपार्टमेन्ट अन्तर्गत चाहिँ हामीले विद्यार्थीहरूले अब खेलकुद गर्नको लागि अलिकति उता हाम्रो फुटबल ग्राउन्ड पनि छँदैछ। अब इन्डोर गेमहरू गराउनु पर्ने हो, तर त्यो सम्भव नभए पनि हामीले अहिलेलाई चाहिँ ब्याडमिन्टनको कोर्ट या दुईवटा ब्याडमिन्टन कोर्टहरू बनाएर, दुईवटा ब्याडमिन्टन कोर्ट बनाएर विद्यार्थीलाई आउटडोर होइन आउटडोरमै काम खेलिरहेछन् ओपनमा, तर दुईवटा ब्याडमिन्टन कोर्ट नाप गरेर बनाएको छ। र अर्को टेबल टेनिस पनि इन्डोर पनि छ हामीसँग, कोठाभित्र पनि छ र त्यतिले नपुग्ने भएर यहाँ बाहिर हामीले आउटडोरमा पनि टेबल टेनिस बनाइदिएको छौँ। र अलिकति यो चाहिँ यो एरिया चाहिँ यसमा
यो मेकानिकल ल्याबभित्र चाहिँ के कस्ता चाहिँ औजारहरू, मेसिनहरू राखेको छ?
मेकानिकल ल्याबभित्र त हाम्रो लेथ मेसिनहरू छ म्याक्सिमम होइन। लेथ मेसिनमा होइन त्यो फिटिङ वेल्डिङहरू पनि छ। त्यसको भिन्दै जस्तै हामीले यता अर्कोतिर हाम्रो ल्याबहरू धेरै छ। फेब्रिकेसन ल्याब भन्ने भिन्दै हुन्छ, त्यहाँ फेब्रिकेसनभित्र गएर धेरै कुराहरू गर्छन् होइन, त्यसमा फिटिङ गर्छन्। त्यसपछि आएर हाम्रो रेफ्रिजरेसन ल्याब भन्ने हुन्छ मेकानिकल अन्तर्गत, त्यहाँभित्र रेफ्रिजरेसन सम्बन्धी धेरै ल्याब इक्विपमेन्टहरू त्यहाँनिर छ। अर्को लेथ मेसिन मेसिनिङ ल्याब भन्नेभित्र चाहिँ लेथ मेसिन, वेल्डिङ मेसिनहरू त्यहाँनिर हुन्छ। त्यसभित्र चाहिँ विद्यार्थीहरूले भनौँ न फर्स्ट इयरका विद्यार्थी, म्याक्सिमम फर्स्ट इयरका विद्यार्थीहरूले प्र्याक्टिकल गर्छन् र मेकानिकलकै related second year, third year, fourth इयरका विद्यार्थीहरूले पनि म्याक्सिमम वर्कहरू त्यहाँनिर गर्ने गरेका छन्।
विभाग अन्तर्गत फ्याब्रिकेसन सेक्सन हो। यो सेक्सनमा चाहिँ ग्यास वेल्डिङहरू, आर्क वेल्डिङहरू भन्नाले मेटलहरूलाई जोइन गर्ने प्रोसेसहरू सिकाउँछ र फर्स्ट इयरमा आउने सबै विद्यार्थीहरूलाई बेन्च वर्क एन्ड फिटिङ सम्बन्धी हामीले चाहिँ टास्कहरू यसमा चाहिँ हामीले दिन्छौँ। अनि त्यस्तै यसमा हामी सिट मेटल वर्क अन्तर्गत अब कुनै पनि सिटबाट चाहिँ विभिन्न किसिमको प्रोडक्टहरू हामीले तयार गर्न हामीले विद्यार्थीहरूलाई सिकाउँछौँ। अनि त्यो मात्रै नभएर अब यसमा चाहिँ विभिन्न किसिमको कन्सल्टेन्सी वर्कहरू पनि यसमा हामीले गर्दै आइरहेछौँ। अब धेरैजसो चाहिँ यसमा हामी सिटहरूलाई रोलिङ गर्ने अनि कुनै पनि अब योभन्दा अगाडि पाइपहरूको डाईहरू हामीले चाहिँ बनाएको थियौँ, पाइप बेन्डिङ मेसिन गर्ने डाईहरू भन्नाले कस्टमरको निड अनुसार हामीले चाहिँ उनीहरूले प्रोभाइड गरेको अथवा डिमान्ड के भन्छ उनीहरूको निड अनुसार हामीले चाहिँ डिमान्ड फुलफिल गर्नको लागि अब फ्याब्रिकेसन सम्बन्धी हामीले रोलिङ, सिट रोलिङ, वेल्डिङ भन्नाले अनि अर्को विभिन्न किसिमको पार्टहरू बनाएर हामीले चाहिँ प्रोडक्ट गरेर यसरी सेवाहरू दिइरहेछौँ।
यो हाम्रो चाहिँ अब अहिले एग्रिकल्चर भनौँ न यो क्याम्पसमा क्लासरुमहरूको पनि अलिकति अभाव पनि भएको हुनाले एग्रिकल्चर डिपार्टमेन्टलाई चाहिँ आइसोलेट गरौँ र एग्रिकल्चर डिपार्टमेन्टलाई चाहिँ एकदम राम्ररी चलाउँ भन्ने हिसाबले चाहिँ एग्रिकल्चरको यो यतापट्टिको पार्टमा चाहिँ अहिले एग्रिकल्चरको पहिलाको हाफ सेक्सन बनाइसकेको थियो। त्यो हाफ सेक्सनमा चाहिँ हामीले यताको हाफ सेक्सन नबनेको अवस्था थियो। अहिले चाहिँ हामीले भनौँ न HRB भनेको माथिल्लो निकायसँग गरेर कुरा गरेर अलिकति समन्वयमा पैसा ल्याएर चाहिँ हामीले 72 लाखमा अहिले यहाँनिर चारवटा क्लासरुम, ठुलो क्लासरुमहरू बन्ने तयारीमा छ। यो क्लासरुमहरू बन्दैछ अहिले हाम्रो। यसले चाहिँ एग्रिकल्चरको र सँगसँगै यसको साइडमा देख्नुहुन्छ त्यहाँ एउटा हाम्रो चौरी देख्नुहुन्छ, त्यो चाहिँ फार्म उसको लागि हाम्रो एग्रिकल्चर फार्मको लागि एउटा एरिया हामीले बनाएको, अस्ति डोजर चलाएर त्यहाँनिर क्रिएट गराएको छ। हो त्यहाँनिर चाहिँ हामीले उहाँ यता माथिपट्टि पानी ट्याङ्की बनाएर त्यहाँबाट पानी सप्लाई गरेर चाहिँ त्यहाँनिर फार्मको स्ट्रक्चर बनाएको छ। र त्यहीँनिर चाहिँ अहिले हामीले बाहिरलाई युएनसँग भनौँ बाहिरसँग सहयोग मागेर चाहिँ अहिले पानी भनेको यो धरानमा पानीको समस्या भएकोले हामीलाई क्याम्पसभित्र पनि पानीको अलिकति अभाव भएको हुनाले पानी चाहिँ यहाँ आउँछ कि आउँदैन भन्ने कुराको टेस्टिङ गरेर यहाँनिर अहिले चाहिँ 150 मिटर पानी छ भन्ने कुराहरू चाहिँ अस्ति आएर त्यो मेसिनहरू ल्याएर पत्ता लगाएर अब यहाँबाट चाहिँ हामीले पानी निकाल्ने तयारीमा पनि तयारीमा छौँ। यहाँ चाहिँ हाम्रो हैन क्याम्पसको तिनवटा department, civil department, agriculture department र आर्किटेक्चर डिपार्टमेन्ट, तिनवटा डिपार्टमेन्ट छ। डिपार्टमेन्टमा यहाँ एचओडीहरू बस्ने ठाउँ प्लस सर्टेन ल्याबहरू यहाँ इस्टाब्लिस गरिएको छ। हो, त्यसमा चाहिँ अब भनौँ न यो आर्किटेक्चर डिपार्टमेन्टमा चाहिँ विद्यार्थीहरूले म्याक्सिमम् ड्रइङहरू होइन, इमेज डाइरेक्ट हेर्दाखेरि देखिने कस्तो हुन्छ भन्ने कुराहरू, इमेजहरू र एकदम डिजाइनहरू बढी गर्नुपर्ने भन्नाले आर्किटेक्चरको लागि चाहिँ डिजाइन भनौँ न स्टुडियो हलको आवश्यकता पर्ने भएको देखिन्छ। हाम्रो यो अहिले फर्स्ट ब्याच पास आउट हुँदैछ यस क्याम्पसबाट आर्किटेक्चर। हामीले त्यसको लागि चाहिँ यहाँ स्टुडियो हल निर्माण गरेको छौँ। भर्खर अहिले यो माथिल्लो तलामा दुईवटा स्टुडियो हल निर्माण गरेर विद्यार्थीहरूको लागि हामीले यति गर्न सफल भएको छौँ अहिले आर्किटेक्चर विद्यार्थीको लागि होइन। अरू अब हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट चाहिँ यहाँ छ अहिले, तर त्यो तल अघि हामीले हेरेको त्यो एक्सटेन्सन भइरहेको चाहिँ एग्रिकल्चर डिपार्टमेन्टको बिल्डिङ हो। त्यहाँ चाहिँ अब एग्रिकल्चर कम्प्लिट भएपछि एग्रिकल्चर डिपार्टमेन्ट त्यहाँ गएर यहाँ चाहिँ पुरै आर्किटेक्चर डिपार्टमेन्ट यहाँनिर इस्टाब्लिस रहन्छ र त्यसले आफ्नो विद्यार्थीहरूलाई यहीँनिर सम्पूर्ण कार्यहरू गराउन सक्ने हुन्छ।
यो कलेजमा विद्यार्थीहरूलाई पठन पाठन गर्ने अध्ययन अध्यापनको कार्यबाहेक अरू कन्सल्टेन्सी सेवाहरू के के छन्?
यसमा हाम्रो क्याम्पसमा चाहिँ अहिले के छ भने यो सिभिल डिपार्टमेन्ट अन्तर्गत हैन अब यो कन्सल्टेन्सी सेवा हामीले एउटा ओभरअल क्याम्पसको एउटा कन्सल्टेन्सी युनिट क्रिएट गरेको छौँ र त्यसमा पनि प्रत्येक डिपार्टमेन्टको एचओडीहरूलाई चाहिँ प्रत्येक डिपार्टमेन्टबाट चाहिँ कन्सल्टेन्सी सेवा उपलब्ध गराउनुपर्छ भनेर हामीले जानकारी गराएको छौँ। र त्यसमा चाहिँ के भयो अहिले, के भइरहेछ त अहिलेको अवस्थामा भन्दाखेरि सिभिल डिपार्टमेन्टमा चाहिँ हाम्रो हैन क्युब टेस्ट भयो, स्टिल बार बाइन्डको स्ट्रेन्थ टेस्टहरू हो, त्यस्ता सिभिलमा त्यो कार्यहरू भइरहेछ। जस्तै मेकानिकलमा हाम्रो यो भनौँ न मेटल सिट फोल्डिङ गर्ने, के अरे यो युटिएम मेसिनको मेटलको बार टेस्ट गर्ने, त्यसपछि आएर हाम्रो इलेक्ट्रिकलमा चाहिँ ट्रान्सफर्मर ओइल टेस्टिङहरू हैन, त्यस्ता वाइन्डिङ टेस्ट, मोटर वाइन्डिङ टेस्टिङहरू हो, त्यो परामर्श सेवा भनौँ न कन्सल्टेन्सी सेवा चाहिँ हामीले यस क्याम्पसबाट चाहिँ उपलब्ध गराइरहेको छ। अब हामीले अहिलेको अवस्थामा यसको डेभलपमेन्ट गर्नुपर्ने अवस्थाले गर्दाखेरि अब धेरै अब अलिकति डिपार्टमेन्टहरूलाई स्ट्रेन्थेनिङ गर्दै जानुपर्ने अवस्था छ। त्यसले गर्दा हामीले माथिल्लो निकायमा अब हाम्रो भनौँ न त्रिभुवन विश्वविद्यालयबाट त हाम्रो स्थायी टिचर र कर्मचारीको मात्रै टाउको गनेर तलब आउँछ, अरू आउँदैन। तर हामीले यहीँको पैसालाई भनेको आन्तरिक स्रोत भनेको एउटा पूर्ण शुल्क विद्यार्थीहरू छन्, त्यो विद्यार्थीको पैसालाई नै पूर्ण शुल्कमा राखेका विद्यार्थीहरूको पैसालाई नै व्यवस्थित गरेर सञ्चालन चाहिँ गर्न सक्छौँ। उनीहरूको ल्याबको इक्विपमेन्टहरू सिम्पल कुराहरू चाहिँ पुर्याउन सक्छौँ। तर पूर्वाधार विकासहरू गर्न चाहिँ अलिकति अप्ठ्यारो भएको अवस्थामा हामीले बाहिर भनौँ न जातीय निकायहरूसँग टियुमाई पनि एउटा हायर एजुकेसन प्रोजेक्ट भन्ने छ, त्यसमा होइन जस्तै युजिसी भन्नेमा चाहिँ हामीले पहल गरेर अलिकति केही न केही फन्डिङहरू लिएर आएर चाहिँ यस्तै जस्तै अहिले एग्रिकल्चर बिल्डिङ बनाइरहेको छौँ, त्यस्तै हामीले अलिकति बिल्डिङहरू बनाउने, अब विद्यार्थीहरूको लागि विद्यार्थीहरू अलिकति सङ्ख्या पनि थप गरेर पूर्ण शुल्कको पनि रकमहरू अलिकति बढाउने, विद्यार्थीले लो कस्टमा यहाँ अब अहिले भन्नै पर्दाखेरि त्रिभुवन विश्वविद्यालयको होइन यो आङ्गिक कलेज रूपमा भए पनि अब डिन कार्यालयले चाहिँ तलब जुन के अरे विद्यार्थीहरूको जुन फिस थियो त्यो 50 सालदेखि नबढाएको अवस्था छ। अहिलेको अवस्थामा पूर्ण शुल्कमा हाम्रो कलेजमा चाहिँ जम्मा 2,80,000 रुपियाँमा पढ्छन् भने प्राइभेटमा पढ्नु पऱ्यो भने उनीहरूले 10-12 लाख तिर्नुपर्नेछ। भनेपछि विद्यार्थीको सहुलियतको लागि हामीले अझै 2,80,000 लिएर यहाँनिर पढायौँ भने पनि विद्यार्थीलाई चाहिँ सहुलियतै हुन्छ र हामीलाई पनि विद्यार्थीको सङ्ख्या बढ्दाखेरि अलिकति पूर्ण शुल्क रकम बढ्ने भएको हुनाले विद्यार्थीका ल्याबहरूको इक्विपमेन्टहरूलाई चाहिँ अझ स्ट्रेन्थेनिङ गर्ने, अझ राम्रो तरिकाले सुविधा दिन सक्ने हुन्छौँ भनेर हामीले प्लानिङमा चाहिँ त्यसरी अब विद्यार्थीको सङ्ख्या अलिकति थप गर्ने र बाहिरबाट बजेट ल्याएर चाहिँ यो डिपार्टमेन्टहरूलाई स्ट्रेन्थेनिङ गर्ने भन्ने प्लानमा चाहिँ म रहेको जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रम कृति दर्पणमा नयाँ नयाँ कुराहरू जो कृतिका रूपमा हामी सामु रहेका छन्, त्यस्तै एउटा कृति यो धरानको पुर्वान्चल क्याम्पसलाई पनि हामीले लिएका छौँ। यो पुर्वान्चल क्याम्पसका गतिविधिहरू तपाईहरू सामु प्रस्तुत गर्यौँ। अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ। म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ अनि क्यामेरामा अरुण राई सहित सम्पूर्ण कृति टेलिभिजन युनिट यहाँहरूबाट बिदा चाहन्छ। अनि तपाईँहरू पनि तपाईँहरूले सञ्चालन गर्नुभएका, तपाईँहरूले स्थापना गर्नुभएको कृतिहरूलाई प्रसारण गर्नु छ भने हामी सहकार्य गर्न तयार छौँ।